सौभाग्यशाली व्यक्तिमा मात्रै हुन्छन् यस्ता गुण, भाग्यमानीमा मात्रै हुन्छन्। कस्ता गुण त आज म यो भिडियोमा व्याख्या गर्छु है। एउटा कुरा याद राख्नुस् मेरो प्यारे हजुर, र कहिल्यै नभुल्नुस् पनि तपाईले। घरमा दुईको जन्म हुन्छ, एक छोराको र एक छोरीको। छोरा जन्मियो भने के हुन्छ? घरमा पार्टी हुन्छ, खुसियाली हुन्छ, भोज हुन्छ, भतेर हुन्छ, ढोलक हुन्छ, नगराहरू बज्छन्, भजन कीर्तन नाच गान छैटी आदि इत्यादि हुन्छ। छोरा जन्मिँदाखेरि खातिरदारी खुब चल्छ पुत्र लाभ हुँदा। तर छोरी जन्मिन् भने के हुन्छ? आमा ओछ्यानमा घोप्टो परेर रुन थाल्छिन्, सासू चुलामा बसेर सराप्न थाल्छिन्। छोरी जन्मी चुलामा बसेर आँसु खसाउँछिन् आमा, बिस्तारामै घोप्टो परेर आँसु वर्षाउँछिन् बुहारी। अझै पनि यही संस्कार हाम्रो समाजमा प्रचलित छ। नेपाली समाजमा परम्परा बनेर बसेको एउटा यो पुरानो पुरातन बनेको संस्कार हो। तर याद गर्नुस्, छोराको जन्म भाग्यले हुन्छ भने छोरीको जन्म सौभाग्यले हुन्छ। नबिर्सनुस् मेरो प्यारे हजुर, यो कुरा भाग्यले मिल्ने र सौभाग्यले मिल्ने फरक कुरा हो। भाग्य 100 गुणा पुगेपछि मात्रै सौभाग्य हुन्छ। यो कुरा तपाईले, हामी र हाम्रो समाजले बुझ्न र बुझाउन जरुरी छ। यही सौभाग्यले मिल्छ घरमा पुत्रीको लाभ, सौभाग्यले मात्रै मिल्छ घरमा छोरीको जन्म। साधारण नसोच्नुस्, सामान्य नसोच्नुस् मेरो प्यारे हजुर। हामी नबुझेर नजानेर यसो गरिरहेका छौँ। छोरा जन्मदा खुसी र छोरी जन्मदा बेखुसी भएर हामीले समय व्यतीत गरिदिन्छौँ। आफ्नो भाग्य र सौभाग्यलाई चिन्न नसकेर हामीले गलत गरिरहेका छौँ। छोरा जन्मिँदा पार्टी भोज भतेर लाग्ने, छोरी जन्मिँदा घरमा फर्सी पकाउन पनि गाह्रो हुने। छोरा जन्मिँदा घरमा खसी काट्ने, दुनियाँ दिवाना गर्ने, तर छोरी जन्मिँदा के हुने? त्यसको ठिक उल्टो भइदिने। दुईजना स्कुल पढ्दाका साथीहरू भेट भए। दुईजना आफ्नो बाल्यकालका साथीहरू, स्कुल पढ्ने सँगै स्कुल जाने साथीहरूको अकस्मात भेट भएछ। एउटा रोचक सन्दर्भ सुनाउँदैछु म तपाईँलाई। सँगै स्कुल जाने साथीहरूको धेरै वर्षपछि भेट भयो। दुवै एक अर्काले खुसी व्यक्त गरे, वर्षौँपछि भेट भयो यार, बाँचेपछि त पछि त भेट हुँदो रहेछ नि, धेरै वर्ष पछि भेट हुँदा त एक प्रकारको छुट्टै खालको खुसी हुन्छ नि, हैन? दुवैले खुसी व्यक्त गरे। यत्रो समयपछि भेट भयो त के गर्दैछस् भनेर एउटाले सोध्यो। बच्चा बच्ची बालबच्चा कति छन् भनेर सोध्यो। एकले अर्कालाई सोधे। एउटाले भन्यो, मेरो दुईवटा छोरी छन्, जेठी यो हो, कान्छी यो हो। दुवै हातले समातेका आफ्ना छोरीहरूलाई, पुत्रीहरूलाई इङ्कित गर्दै उसले बतायो। अर्काले भन्यो, मेरो त दुईवटा छोरा छन्, दुईवटा, भगवानको कृपाले छोरी भएनन्, मलाई त एकदम जाति भएको छ, एकदम ठिक छ मलाई भनेर उसले जवाफ दिदियो। भगवानको कृपाले मलाई छोरी भएनन्, राम्रो भयो। कोड गर्नुहोस् है यो कुरा, मैले रोचक कथा सुनाइरहेको छु तपाईँलाई। ईश्वरको कृपाले मलाई छोरी भएनन्, मलाई त राम्रो भयो, दुई दुईवटा छोरा छन्। अर्कोले सोध्यो, भगवानको कृपाले छोरी भएनन् राम्रो भयो भन्नुको मतलब के हो यार, तैँले यो के कुरा भनिस् भनेर साथीलाई सोध्यो। मैले त बुझिनँ नि यो कुरा। जवाफमा उसले अर्कोले बोल्यो, जवाफ अर्कोले फर्कायो, छोरी जन्मेपछि कति टेन्सन छ हेर त, स्कुल लैजाऊ ल्याऊ, कलेज गए छोड्न जाऊ लिन जाऊ, हर पल हर क्षण रखवारी, हर पल हर क्षण ख्याल, सुरक्षा गर्नु पर्यो, ख्याल गरिराख्नु पर्यो। छोरो भयो आनन्द, जता गए नि जान्छ, जता जाओस् जे गरोस् के गर्छ र के फरक पर्छ र, निश्चिन्त, कुनै कुराको चिन्ता छैन। धेरै राम्रो भयो मलाई, भगवानले छोरी दिएनन्। र छोरीका बाबुले आँखाभरि आँसु बनायो, जसले दुईवटा छोरीलाई आफ्नो हातमा समातेर टुकुर टुकुर हिँड्दै गरेका छोरीलाई साथमा लिएर हिँडेको थियो, उसले अब बोल्ने पालो आयो। आँखाभरि आँसु बनाउँदै उसले बोल्यो, पिताको हात समातेर उभिएकी छोरी जसले यो कुरा सुनिरहेकी थिइन्, आफ्नो पिताले आफ्नो बाबुले आँसु खसालेको देखेपछि पिताको साथी सामुन्यवाला उभिएको व्यक्ति जसले मेरो भाग्यले मलाई छोरी भएनन् भनेर भनेको थियो, उसलाई इङ्कित गर्दै आफ्नो बाबाको हात समाउँदै ती छोरीले बोलिन्, ती पुत्रीले जवाफ दिइन्। के भनिन् थाहा छ? के भनिन् ओली तपाईलाई बताउँ म? ती छोरीले बाबाको आँसु पुस्दै भनिन्। पिताजीको आँखाबाट आँसु देखिरहेकी छोरीले सामुन्नेको व्यक्तिको हात समाउँदै भनिन्, अङ्कल, काका, तपाईले भनिरहनु भएको छ कि राम्रो भयो, मलाई भगवानले छोरी दिएनन्। अङ्कल म त भन्छु, काका म त भन्छु, छोरी भगवानले हमेशा किस्मतवालालाई मात्रै दिन्छन्, भाग्यमानी होइन सौभाग्यशालीलाई मात्रै पुत्री दिन्छन्, कुनै खोटो भाग्यवालालाई होइन काका, कुनै खोटो भाग्यवालालाई होइन अङ्कल। ऊ केही बोल्न सकेन। त्यो छोरीको साथीको छोरीको जवाफ सुनेर ऊ केही बोल्न सकेन। अङ्कलको हात छोडेर पिताको हात समाउन पुगिन् ती छोरी। बाबु साथीको आँखासम्म नहेरेर दुवै छोरीको हात समातेर ऊ अगाडि बढ्यो, लम्क्यो, त्यहाँबाट अगाडि बढ्यो। आफ्ना दुवै कलिला छोरीहरूको हात समातेर त्यो साथीको अनुहारसम्म नहेरेर ऊ छोरीलाई लिएर अगाडि हिँड्यो। कथा प्रसङ्ग सकियो, केही छैन। झट्ट सुन्दा कथामा केही छ त? केही छैन। जो व्यक्तिले आफ्नो बहिनी छोरीलाई एउटा साडी कुर्ता दिन सक्दैन, बिहे गरेर गएकी एउटी बहिनीलाई प्रेमले एउटा साडीसम्म उपहार दिन सक्दैन, प्रेमले कुनै चिज उपहारमा दिन सक्दैन, लाक्सी नामर्द खोटो भाग्यवालाको घरमा छोरी कसरी पैदा हुन्छन् त? उसलाई त छोरै दिन्छन्, किनकि भगवानले त्यस्ता व्यक्तिलाई त छोरै दिन्छन्, किनकि त्यही छोरालाई खुब पिट्न पाइयोस्, गाली गर्न पाइयोस्, बुढेसकालमा उसले के गर्छ थाहा नपाइयोस्, थाहा होस् नहोस्, यहाँसम्म कि चितामा दागबत्ती दिनसम्म आउँछ आउँदैन थाहा छैन, त्यो कुराको ग्यारेन्टी छ? विदेश बसेको छोरो फर्केर मसान घाटसम्म आइपुग्छ पुग्दैन थाहा छैन, बाबुलाई दागबत्ती दिनसम्म आउँछ आउँदैन ग्यारेन्टी केही पनि छैन। छोरा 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 रटान यही लगाएको छ आजको समाजले। कहिले फेरिन्छ यो सोच? तपाईको सोच कहिले बदलिन्छ? छोरी जन्मेको घर लक्ष्मी, साक्षात लक्ष्मी रहेको घर मन्दिर तुल्य पवित्र रहन्छ। मेरो प्यारे हजुर, तपाई दुखी नहुनुहोस्। मेरो घरमा छोरी छोरी जन्मिए कहिले पनि दुखी नहुनुहोस् यसो भनेर। अब यिनीहरूको विवाहमा मैले यत्रो धन कहाँबाट ल्याएर दिउँ? हाम्रो समाजमा छोरीको विवाह राम्रोसँग गरिदिएन भने इज्जत जान्छ। यत्रा छोरीहरू छन्, छोरीको विवाह म कहाँबाट गरिदिउँ? यिनीहरूको पढाइ लेखाइ कसरी गरिदिउँ? यिनीहरूलाई कसरी राम्रोसँग विदाई गरेर पठाउँ? यो चिन्ता नगर्नुहोस्। यति धेरै छोरीको बिहे गर्ने पैसा मैले कहाँबाट जुटाउँला? म गरिबको छोरो, गरिबको परिवारमा जन्मिएको मान्छेले मैले कसरी टारुला? बाबुलाई यत्रो चिन्ता होला। चिन्ता नगर्नुहोस्। यी तीनलाई छोरीलाई गरेको सेवाको धन हर व्यक्तिलाई मिल्छ। छोरीलाई दिएको, खुवाएको, पिलाएको, सेवा गरेको बापत धन जसरी पनि मिल्छ, यसरी उसरी जसरी तसरी पनि मिल्छ। यी तीन कुरालाई, यी तीनलाई गरेको सेवा कहिल्यै पनि खेर जाँदैन। के के तीनलाई? यी तीनलाई तपाईले सेवा गर्नुभएको छ भने, यी तीन कुराको सेवा गर्नुभएको छ भने यी तीनलाई तपाईले गरेको सेवा कहिल्यै पनि खेर जाँदैन। एक छोरीलाई गरेको, दुई गौमातालाई गरेको, तीन सन्तलाई गरेको, ब्राह्मणलाई गरेको। कुनै साधु सन्त ब्राह्मण सन्यासी भिक्षुलाई एक गिलास पानी पिलाउनु भएको छ, एक दाना अन्न मात्रै दिनुभएको छ, उसको भाग्यको धन तपाईलाई मिल्छ। लेखेर राख्नुहोस् यो कुरा, मैले त्यसै भनिरहेको छैन। कुनै भिक्षुलाई, कुनै साधुलाई, कुनै ब्राह्मणलाई, कुनै पण्डितलाई तपाईले एक गिलास पानी पिलाउनु भएको छ, एक दाना अन्न मात्रै दान दिनुभएको छ भने उसको भागको धन तपाईलाई मिल्नेछ भनेको छ शास्त्रमा। नम्बर 2 मा तपाईको आफ्नो बहिनीलाई, छोरीलाई सेवा गर्नुभयो, पालन पोषण गर्नुभयो, कुनै चिज उपहारमा दिनुभयो, उनीहरूको भाग्यको धन तपाईलाई जरुर मिल्नेछ भनेको छ शिवपुराणमा। तेस्रो कुरा भनौँ, यदि तपाईले गौमातालाई आफ्नो भोजन अघि, आफूले खानुभन्दा अगाडि आफ्नो भागको एउटा रोटी मात्रै खुवाउनु भएको छ गौमातालाई भने गौमाताका लागि तपाईले एक रुपियाँ मात्रै भए पनि दान गर्नुभएको छ, खर्च गर्नुभएको छ भने तपाईको भाग्यको धन तपाईलाई जरुर मिल्छ। नआत्तिनुस्, टेन्सन नलिनुस्, चिन्ता नगर्नुस्। सहरी क्षेत्रमा बस्ने मित्रहरू, तपाई बिहान मर्निङ वाकमा निस्कँदा कुनै सडकको छेउमा, चौरको छेउमा प्लास्टिकका पोकोहरू पारेर, फालेको अन्न, तरकारीको बोक्रो आदि देख्नुभयो तपाईले भने कृपया त्यो प्लास्टिकको झोला पोको फुकाएर राखिदिनुस्, ताकि त्यो अन्न, त्यो तरकारीको बोक्रा, त्यो चिज गाईले सजिलै खान सकोस्। भोको गाईले प्लास्टिकभित्रको अन्न देख्छ, प्लास्टिकसितै उसले निल्छ र भित्र गएर त्यो प्लास्टिक सहितको पोको उसको शरीरमा क्यान्सर लगायतका रोगहरू बन्छन् र गाई मर्छ 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्रमा। हो कि होइन? सहरी क्षेत्रमा बस्ने मित्रहरूलाई मैले अपिल गरेको छु, घरका छतबाट भान्सामा केलाएको तरकारीका बोक्रा, जुठो पुरोहरू प्लास्टिकमा पोको पारेर सडकमा फ्यात्त मिल्काइदियो। यसो खाली जग्गा छ, खाली चौर छ भने त्यतातिर मिल्काइदियो। गाई भोलि बिहान खोज्दै खोज्दै हिँड्छ, आफ्नो पेट भर्न हिँड्छ। प्लास्टिकभित्र, बन्द प्लास्टिकभित्र देखिएको अन्न देख्छ, तरकारीका बोक्रा देख्छ, उसले आफ्नो भोक मेटाउनु छ, भोक मेटाउनका लागि प्लास्टिक सहित उसले खाइदिन्छ। र जब गाईको शरीरभित्र त्यो चिज पुग्छ त्यसपछि 2 वर्ष 3 वर्षभित्र त्यो गाई मर्छ त्यही प्लास्टिकका कारण। त्यसैले बिहान मर्निङ वाकमा जाँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने त्यस्तो चिज तपाईँले देख्नुभयो भने कमसेकम प्लास्टिकको झोला फुकाएर राखिदिनुहोस्, ताकि गाईले सजिलै त्यो चिज खान सकोस्। तपाईँले गरेको सानो सहयोगले गाईको प्राण बच्छ भने एक गाई बचाएको पुण्य तपाईँलाई कति मिल्छ होला, कति मिल्छ होला, हिसाब गर्नुहोस् त, सम्झिनुहोस् त। एउटा गाई बचाउनु भयो तपाईँले, एउटा गाईको प्राण बचाउनु भयो तपाईँले, त्यसको पुण्यको हिसाब तपाईँले सोचेको भन्दा कति गुणा, कति गुणा सोच्नुहोस्। तपाईँमा सकारात्मकता भयो भने पुण्य र धन टाढा छैन। शुद्ध विचार, शुद्ध मन अनि सात्विक भोजन देवतुल्य हुन्छ तपाईँको जीवन। शुद्ध विचार भयो भने शुद्ध मन अनि सात्विक भोजन भयो भने देवतुल्य हुन्छ तपाईँको जीवन। निस्सन्देह तपाईँले पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ मैले जे कुरा भनिरहेको छु सोचनीय हिसाबले तपाईँले बुझ्नुहोस्। सुखिन भवन्तु ते।